खाजा यो देख्नुहोस्, मेरो हात यस्तो भएको छ कि साथीहरू, तपाईँहरूको चाहिँ हेर्नु नयाँ भएको छ, यस्तो यस्तो भएको छ। देखाउने र चराउनेहरू। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म मेलामा जान लागेको, हजुरहरूले टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ फेरि हाम्रो गाउँमा मासु पाउने मेला सुरु भइसक्यो साथीहरू। अब म मासु खाएर कति मोटाउँछ होला, मोटाउनु परेको पोहोर साल परार साल नि खाँदा खाँदा मोटाएन, यसपालि चाहिँ मोटाउँछ कि मोटो मोटो काट्यो भने चाहिँ मोटाउँछ होला। यहाँ घरको ठुलो अब जाँदैन रहेछ क्या पनि। कस्तो छ हेर्नु, ऊ मेरो झोलाहरू होइन, यो झोला देखिरहेँ। ऊ म तल यता तल हो कि जाने चाहिँ हामी, कता यहाँ हो कि जाने चाहिँ, तर म अहिले यहाँ छु गाइसहरू। अब म जान्छु। अनि होइन, हाम्रो गाई फेरि गाउँमा लगेको छ नि त, हाम्रो गाउँको बारीमा लगेको छ गाई चाहिँ। अनि त्यहाँ गएर म चाहिँ गाई सार्नुपर्छ, फेरि गाई सारेर घाँस सास दिएर अहिले चाहिँ म 9 बजे निस्केको यहाँ घरबाट चाहिँ। म 10-11 बजे कति बजे पसेर 5 बजे निस्किने हो कि, नियम नै त्यस्तो छ। अनि त्यसपछि त्यो गाईलाई मैले घाँस दिएर सारेर के गर्दाखेरि ठ्याक्कै टाइम हुन्छ होला, अनि म जान्छु। अनि साथीहरू पनि निस्किन्छ होला, हेर्दै गर्नु होला अन्तिमसम्म, म देखाउँदै गर्छु। आज चाहिँ अस्ति नै त बारीमा हुन्थ्यो नि त, आज चाहिँ फेरि खोरियामा हो क्या, खोरिया। अब हात त कस्तो हुने हो साथीहरू, कत्रो कत्रो मकै, ओ my God, यता यता सबै के यत्रो यत्रो घोगा छ कि आमामा, मभन्दा पनि ठुल्ठुलो, ओ my God. अझ यी खेतलामा हामी यहाँ त्यही होला। हामी चाहिँ अब यो उखाल्नु पर्ने, यसरी उखाल्नु पर्ने। उनीहरूले यताको माथिको चाहिँ उखालिसक्नु भएको रहेछ यता। हामी चाहिँ अब उयो यता तल तल उखाल्ने हो। ठाउँ छैन, यसरी पसेर साथीहरू देख्नुभयो नि कसरी काम गर्नुपर्छ गाउँघरमा। यसरी यसरी जाँदैछौँ हामी। उखाल्दा उखाल्दा आत्तिएर उनीहरूले खेतला हाल्न लाग्नु रहेछ कि, उखाल्न त उखालेको रहेछ नि उनीहरूले, आत्तिसम्म यहाँसम्म चाहिँ उखालेको रहेछ उनीहरूले। खानाले हो हिजो नै पठाउँछ आसेमै होला उहाँ बेटी चोरी म त यसो हौ देखि धेरै मने म गऱ्यौँ आच्छे नि मने आत्यासी रोमे जमिले हो। हेर्नु न कस्तो धेरै छ। मेरो रेनकोट च्यात्तिकै हो साथी। अब चाहिँ अहिले पछि आधी आधी कता कता देखाउन पाउने ठाउँहरूमा मात्रै देखाउँछु म। धेरै फोन चलाइरहने कुरो नै अब होइन नि त। घाम लागेछ अब चर्को कत्रो घाम लाग्यो। हेर्नु साथीहरू, हामी अहिले चाहिँ खाजा खान लाग्यौँ।
बिजुली।
मेरो खाजा यो देख्न सक्नुहुन्छ मेरो पहिलाको भिडियोहरूमा नि। हेर्नु नि, लाज लाग्ने मान्छे यहाँ म छु यस्तो तरिकाले। हेर्नु न, मैले के अरे ऊ ल्याउन बिर्सेछ के, यो पछ्यौरा ल्याउन बिर्सेछ। अनि त्यसपछि यो मेरो ज्याकेटको उसले भालेको के, लास्टै चर्को घाम लागेछ। अघि नै फेरि कस्तो पानी परेको थियो नि त भर्खर पस्न लाग्ने बेलामा चाहिँ। अहिले चाहिँ हेर्नु कत्रो घाम लागेर घामले पोलेर साथीहरू अब चाहिँ हामी यहीँ बस्छौँ ल। लास्टै घामले पोलेर हाम्रो त यता शीतलमा यस्तो गरेर बस्छौँ, यतापट्टिबाट यस्तै बस्छ क्या। यसरी बहिनी छ। आया, मैले चाउचाउ पनि ल्याएको थिएँ नि त साथीहरू घरबाट, कस्तो भयो न घरबाट चाउचाउ पनि ल्याएको थियो, यति भएर चाउचाउ नि चाउचाउ मैले हातले छोएको छैन, आँ गरेर खाएको। हात हेर्नु यस्तो एउटा चाहिँ धोको हो नि त, त्यस्तो भएको नि। छे, कस्तो नराम्रो छ नि। यसरी खान्छ क्या हामी। यो लाउने खोलेर चाहिँ यस्तो भएको छ कपाल। हामी चाहिँ खाजा खाएर सक्यो। अब चाहिँ हामी एकछिनमा जान्छौँ। अरूले खाँदैछ नि त, त्यही भएर उनीहरूलाई वेट गर्दै हो। एकछिनमा हामी जान्छौँ। हात हेर्नु न, मेरो हात यस्तो भएको छ कि साथीहरू, तपाईँहरू त देख्यो भने माया लाग्छ हो। यस्तो यस्तो भएको छ, यस्तो। साथीहरू, हामी खाजा खाएर नै सक्यो। अब चाहिँ हामी जानु लागेको।
अब हामी यी खोरपठ्याका लिएर जान लागेको।
हो, यस्तो काम गर्छ हाम्रो गाउँको ऊ बच्चाहरूले। ऊ यस्तो मोट्यो भने पनि खतरा काम गर्छ होइन?
हो।
नदेखाउने र तरुनीहरू।
रेडियो।
कसलाई
हेर्नु होला गाइस, लजाएर न्या।
भुराहरूले पनि टेर्दैन, मजाले दिनुपर्छ नि यिनीहरूलाई।
रेडियो।
अब हामी गयौँ सबैजना। पानी आ, पानी खाम त साँच्चै, निकाल त पानी खोइ। यो होइन पानी। आयो जुनहरू याले आम।
ए, सुने तिमीले सुने, ए सुनेको।
ऊ त्यहाँ तलबाट हामी यहाँसम्म ल्यायो क्या, यहाँसम्म।
तिमीहरू तिनजना त यता दुईजना दाजुभाइ।
यहाँ तलबाट। अब अझ यति बाँकी छ साथीहरू, यत्रो बाँकी छ, तर हामीले आज गर्नु सक्दैन।
ए चढाम ठुलो झोला मैले यार यार।
सुडा। कुजुम हानेर अनि खेर जानु पर्यो।
सिगरेट।
त्यसलाई हेर्नु, लास्टले हुर्दुक्कै भयो है हाम्रो दाइ चाहिँ। हामी अब गयौँ। यता आऊ नानी, खानाहरू याद बिउ हिजो भयो। अब ए खाना हिजो नयाँ बिउ जा जा। अब हामी गाइस गयौँ ल, अहिले पछि भेट्ने, अब निस्किने बेलामा। ओइ, तिमीहरू काम गरेर देखाइदेऊ न छिटो। जोस निकाल हो, खतरा गरेछ है काम। मेरो भदै हो कि यो चाहिँ।
हेलो, के भयो जुवा?
धन्य म लडेको यार। यता यता आज शनिबार हो नि त, त्यही भएर स्कुल बिदा हो, त्यही भएर धेरै भएको छ क्या मान्छे। कतिजना भएको छ अहिले हेर्नुपर्छ, तर आजकल त धेरै हुँदैन त मान्छे। आयो तर खाल्टो रहेछ त यहाँ त, यता हो उता आइदिनु हाम्रो मेला।
अघि म त्यही खाल्टो
खाल्टो छ त। ल साथीहरू, अब अहिले पछि भेटौँ ल। यता अब हाम्रो मेला सुरु, हाम्रो लाइन यता हो क्या। हेर्नु, यसरी उभारेर ल्याएको हामीले तल्लोबाट। यस्तो बाजेहरू नि आउनुहुन्छ। हेर्नु कस्तो छ। ओ थमान सिंह दाइ। साथीहरू, हामीले चाहिँ यति भ्यायो यहाँसम्म, यहाँसम्म, ऊ त्यहाँ तलबाट यहाँसम्म। अझ यहाँबाट अझ माथि कति धेरै छ, भ्याउँदै भ्याएको छैन। मेरो हालत हेर्नु, यस्तो मेरो हालत। खै जाऊ। पट्याए पट्याए को हुन्थ्यो यार? के अरे, हामी चाहिँ निस्क्यो साथीहरू। अब मासु लिनु छ, माथि गएर लिनु मासु। अनि।
क्या हाम्रो गाउँको यो तल्लो भेगो चाहिँ यो चाहिँ तल्लो पुछारो सिरानो। जाँड खानेहरू अझै तलै छ, उनीहरू जाँड खाएर मात्रै आउने। अब त्योहरू हेर्नु न, यसरी हिँड्दै आउँदाखेरि पसिना हेर्नु न। साथीहरू, म घर आइसक्यो। घर आएर अनि म कपडा चेन्ज गरेर अहिले भिडियो बनाउँदैछु। बाटोमा चाहिँ मैले नबनाएको कति धेरै मान्छे थियो नि त। मान्छे फेरि गाउँघरमा यस्तो हेऱ्यो कस्तो ए कति मोबाइल चलाएको यस्तो उस्तो भन्छ नि त। त्यही भएर म त धेरै खिचिरहेन क्या। आजको मेलामा नि धेरै मान्छेहरू थियो नि त, मैले त्यही भएर भिडियो पुरै खिच्न पाइनँ। अब कहिले कहिले मात्रै त्यो खाजा खानेहरूमा मात्रै खिच्न पायो, खिच्यो त्यतिखेर मात्रै निकालेको मैले फोन, नत्र त एक ठाउँमा मात्रै राखेको थिएँ क्या। हाम्रो फोनहरू प्लास्टिकहरू सबै एकै ठाउँमा राखेको थियो। आज फेरि दिन नै राम्रो थियो नि त, दिन राम्रो थियो, बिस्तारै घाम लागेको थियो। अनि त्यसपछि उकाल्नु पऱ्यो, अर्काको मेलामा गएपछि त काम गर्नु पऱ्यो नि त। अब काम गरेन भने त मान्छेले फेरि कुरा काट्ने हो, गाउँघरमा झन् यस्तै कुरा काट्छ, अनि झन् त्यस्तो गऱ्यो भने त झन् धेरै कुरा काट्छ नि त। अनि मैले पोहोर साल नै भिडियो बनाउँदाखेरि एउटा दुइटा भिडियो बनाउँदाखेरि मैले कति गाली खाएको थिएँ क्या। म त्यही भएर चाहिँ यसपालि धेरै खिचेन, थोरै मात्रै खिचेछ। अब कस्तो हुन्छ अब हजुरहरूले हेरिसक्नुभयो, म अहिले अन्तिममा बोल्दैछु नि त। अनि मैले बाटोमा आएको नि, अनि मासु लिएको नि, मैले त्यो बनाएन। मासुको चाहिँ अलिकति मात्रै खिचेको थिएँ। अब मासु कति पाउँछ के हो त्यो तिनीहरू त हजुरहरूलाई सबै थाहा छ नि त। अब मेरो पहिलाको भिडियो हेर्नुभएको छ उनीहरूलाई त सबैलाई थाहा छ नि त। अब मासु कति पाउँछ के पाउँछ भन्ने कुरा। अब मेलामा त जानै पर्छ क्या, फेरि मासु खानको लागि मेलामा गएको होला भनेर कतिजनाले भन्नुहुन्छ, तर त्यस्तो होइन साथीहरू, हाम्रोतिर चाहिँ जानै पर्छ कि। तर यस्तो आइचो पैँचो भन्छ नि, हो त्यस्तो यस्तो मासु दिने मेला गरेन भने चाहिँ मासु चाहिँ दिने मेला गर्नै पर्छ क्या। मासु एकजना जाने, एक दुईजना अब जतिकै नै हुन्छ नि त। मैले पहिलाको भिडियोहरूमा पनि कति भनेको छ नि त, अब मासु पाउने मेला अब यसरी जानै पर्छ भनेर एक दुईजना जतिवटा गए नै हुन्छ। हाम्रो घरमा त हाम्रो आमा र म मात्रै हो, त्यही भएर मै जानुपर्छ, मै जान्छु सधैँ, अनि जानै पर्छ क्या। अनि अर्को मासु पाउने मेलामा चाहिँ अब जानै पर्छ। अनि त्यो अर्को मेलाहरूमा चाहिँ जाँदा नि भयो नजाँदा नि भयो, अब ऐँचो पैँचो अब त्यस्तो चाहिँ पाउँदैन कि हाम्रो गाउँमा चाहिँ। हामीले नै हाम्रो सुन्तलाबारीहरू गोड्ने मल हाल्ने गऱ्यो भने अर्कै गाउँबाट ल्याउँछ कि खेतलाहरू। अनि हाम्रो गाउँमा चाहिँ पाउँदैन कि, मान्छे छैन नि त हाम्रो गाउँमा। मान्छे त छ तर अल्छी छ हौ हाम्रो गाउँको मान्छेहरू त। त्यही भएर यो गाउँबाट चाहिँ कसैले बिहा नगर्नु होला म भनेर भन्दैन, फेरि मै बिग्री हुँदैन साथीहरू, के गर्नु। हेर्नु न मेरो, हेर्नु न यो के उसले टोकेर हेर्नु यस्तो भएको छ भने। यो के अरे यो झार उखाल्ने बेला आउँछ नि, यो सानो सानो किरातिर टोकेर हेर्नु मेरो कस्तो बनाएको साथीहरू, कस्तो बनाएको म हेर्नु, कस्तो कालो न कालो भए, कालो काली कलौटी हेर्नु, यो सबै यस्तो भएर रातो भएको देखिन्छ होला यो भिडियोमा पनि। त्यही नै हो साथीहरू, अब जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अब चाहिँ म भिडियोहरू ल्याउँदै गर्छु। काम गर्नु कम त गर्नुपर्छ, हेर्नु हात कस्तो भएको छ, कम त घिनलाग्दो छ मेरो हात, त्यही माथि यस्तो काम गर्नुपर्छ, के गर्नु। सुन्तलाबारी गोडेर सकेन। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला चाँडै।